हेलो गाइस, नमस्ते सबैजनालाई र स्वागत गर्दै मेरो एउटा सानो मिनी ब्लगमा। र हेर्नुहोस् यस्तो दृश्य देखाउँदै तपाईहरुलाई है त। म आइसकेको छु एउटा टाउनमा। यो चाहिँ भन्दा कहाँ भन्दाखेरि नलबाडी गाइस, गणेश मन्दिर हेर्न सक्नुहुनेछ हैन। र तपाईहरुलाई देखाउँदै म लानेछु, अघि बढ्दैछु। हेर्न सक्नुहुन्छ यो नेसनल हाइवे गाइस, गणेश मन्दिरको है त। र अब म चाहिँ जान्छु टाउनतिर पस्दैछु गाइस। हेर्न सक्नुहुनेछ दृश्यहरू, पुरा पानी परिरहेको थियो गाइस। हामी जाँदा जाँदै उता ठक्क घाम लागिदियो कि साह्रै मजा भयो। अनि हेर्नुहोस् त है गाइस, ठक्क हामी चाहिँ अब एन्ट्री भयो। यो चाहिँ गेट हो, नलबाडी टाउनतिर पस्ने गेट, हेर्न सक्नुहुनेछ। यो चाहिँ कस्तो मजाले सजाइएको छ होइन गाइस, हेर्न सक्नुहुनेछ। यहाँ छेउमै छ टाटा मोटर सोरुम छ गाइस। र हामी चाहिँ गइरहेको छौँ। मैले हेर्नुहोस् दृश्यहरू यस्तो सुन्दर नजारा देखाउँदै, हल्का घाम पनि लागिरहेको छ गाइस, पानी परिरहेको थियो, यता आउँदा आउँदै घाम लाग्यो। र दृश्य देखाउँदै अघि बढ्दै जाँदैछौँ, तपाईँहरू हेरिराख्नु होला है त। नजाराहरू देखाउने कोसिस गर्नेछौँ। नलबारीहरू बहुतै चेन्ज भइसकेको छ अहिले, अगाडिको नलबारी छैन अहिले गाइस, बहुत राम्रो भइसकेको छ। बाटोघाटोहरू बनिसकेको छ, राम्रो भइसकेको छ। जस्तो अगाडि 2016 को त्यस्तो छैन अहिले, 2016मा थियो, अहिले यस्तो छैन, हेर्न सक्नुहुन्छ अहिले। यो चाहिँ bus stand, Dhamdhama bus stand भनिन्छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। सबै बिल्डिङ बनिसकेको छ, बाटोहरू पनि ठुल्ठुलो बनिसकेको छ गाइस अहिले, हेर्न सक्नुहुनेछ है। यो चाहिँ भयो नौतुन फ्लाइओभर बनिएको हो र यो चाहिँ अहिले स्टार्ट भइसकेको छ। र फ्लाइओभर भएकोले पनि बहुतै सजिलो भएछ गाइस अहिले अपडाउन गर्नुको लागि, नभए त बहुतै जाम भयो हुन्थ्यो। जतिखेर ट्रेन पार हुन्थ्यो, क्रस हुन्थ्यो, त्यतिखेर पुरा लाइन लगाउनु थियो। ट्रेन स्टेसन गाइस आइसक्यौँ फाइनली, हेर्न सक्नुहुनेछ। यसको सिधा उतापट्टि राइट साइडपट्टि नलबारी ट्रेन स्टेसन छ गाइस। यो चाहिँ अब आइसकेको छ नलबारीको हरि मन्दिर, जहाँ चाहिँ रास हुने गर्नेछ गाइस। जय श्री कृष्ण, राधे राधे। हेर्न सक्नुहुन्छ यो चाहिँ पुरा रास हुने जग्गा हो। त्यतिखेर रास सुरु हुन्छ, यहाँ बहुतै ठुलो रास हुने गर्दछ। हेर्न सक्नुहुन्छ बहुतै पुरानो मन्दिर हो, तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो चाहिँ भयो हरि मन्दिरको छेउको नजारा। अहिले हामी जाँदैछौँ फेरि बाटा चोकतिर गाइस, हेर्न सक्नुहुनेछ। अहिले नलबारी पनि बहुतै डेभलप भइसकेको छ, किनकि हेर्न सक्नुहुनेछ यो चाहिँ भयो मेन गेट, मन्दिरमा पस्नेको लागि मेन गेट हो गाइस, ठिक छ। र यो नलबारी बहुतै डेभलप भएको छ, किन भन्दाखेरि अगाडि एउटै लाइन थियो होइन, अहिले माझामा यो ढलाई हालिदिएर टु लाइनको बनाइदिएको छ। र यो चाहिँ के हुन्छ भन्दाखेरि अपडाउन गर्नु सजिलो हुन्छ, त्यति जम हुँदैन जसरी अघि पछि जम हुने गर्दथ्यो, बहुतै असुविधा हुने थियो गाइस। झन् बर्खामा त के भन्नु र गरममा यस्तो जाम हुन्थ्यो। अहिले हेर्नुहोस् सजिलो तरिकाले आइपुग्यौँ स्टाइल बजारमा गाइस, हेर्न सक्नुहुनेछ। अहिले नलबारीमा पनि विभिन्न रकमको यो सपिङ मलहरू आएको छ गाइस, बहुतै। जतिखेर हामी 2016मा गयो त्यतिखेर थिएन त्यति। र फाइनली हामी आइसक्यौँ जैन मन्दिर, हेर्न सक्नुहुन्छ। यो चाहिँ गाइस जैन मन्दिर हो, ठिक्क लोकेसनमा आइसकेको छौँ है त। र तपाईँलाई दृश्यहरू देखाउँदै कस्तो के लाग्छ तपाईँहरू पनि हेर्नु होला है त। राम्रो लागेमा लाइक पनि गरिदिन सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ अहिले बाटो यस्तो मजाको भएको छ, अहिले दुईपट्टिबाट अपडाउन गर्न सकिन्छ नि त होइन, आउने पनि छ जाने पनि छ। र यो चाहिँ साह्रै नै राम्रो लाग्यो देखेर गाइस, ठिक छ। र तपाईँलाई कस्तो के लाग्यो? यो चाहिँ अब सिभिल हस्पिटल, नलबारीको सिभिल हस्पिटल फ्रन्टको यो दृश्य हो। हेर्न सक्नुहुन्छ पानी जमेर यस्तो भइसकेको छ। यो साइड साइडमा सब अनि दोकानहरू छ, फलमूलको दोकानहरू हेर्न सक्नुहुन्छ, पानी जमिएको छ। फलमूल हेर्नुहोस् गाइस, बिक्री गर्ने जग्गा यो चाहिँ साइड साइडमा ठेला लिएर दाजुहरूले बसिराख्नु भएछ होइन। र तपाईँलाई पनि जस्तो देखाउन सके त्यस्तै मैले कोसिस गरेँ। हेर्न सक्नुहुन्छ बाटोघाटोहरू राम्रो भएको छ, तर पानी परेर हल्का जमी चाहिँ रहेको छ। भए पनि अगाडिको भन्दा बहुतै डेभलप भइसकेको छ बाटोघाटोमा भन्दाखेरि, अगाडिको जस्तो थियो त्यस्तो थिएन गाइस। अहिलेको लागि यति नै, फेरि।